सम्पूर्णमा नमस्ते अनि स्वागत छ कल्चर फ्यामिली युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ भन्दै आज नयाँ दिनको सुरुवात चाहिँ आज नयाँ भ्लग लिएर आएका छौँ। आज चाहिँ हामी सासु बुहारी मिलेर इस्कुसको मुन्टा टिप्न जान लाग्यो। यो रहेको छ दिदीको घर अनि फेरि दिदीको बारीमा इस्कुसको मुन्टा चोर्न गएको। यो र फेरि खुर्सानी फुल, खुर्सानी पनि फलेछ, खुर्सानी फुल। फुपूले आगो बालिदियो। सारालाई धुवा पुल्लायो झै पुल्लायो, निस्किनु त्यसै नआएको पाएँ मैले। त देखाउनु त है। दिदी हामीलाई गाली नगर्नु होला, हामीले तल तलको टिपेको। यदि हजुर ल भयो, पुग्यो होला, पुग्छ होला त्यति भए। मुन्टा टिपेर आयौँ, अब घर जान्छौँ। मुन्टा टिपेर आगो बालेर हामी हाम्रो घर जाँदैछौँ। पानी फालिदिनु भएको गइ त गएकै छैन, गएको छैन कि गएकै छैन त पानी अझ जतिको जति छ। हामी घर जाँदैछौँ। आलु अनि आलु छोराएर यो रहेको छ, छोराएको लिएर आएको है, यत्तिकै नधोई पनि खाएको होइन।
हेलो हेलो नभन्नुहोस्। आज चाहिँ आलु अनि यो चाहिँ के हो करेलाको मुन्ता अनि प्रिटी चाउचाउसँग चाहिँ हामी ढिँडो खाँदैछौँ साथीहरू। अनि चाहिँ ग्रिन टी पिउँदै हुनुहुन्छ। आजकलमा हाइनेक कसले लान्छ?
आफ्नै के अरे गाउँमा उत्पादन भएको ग्रिन टी हो यो चाहिँ।
अब चाहिँ म पनि ग्रिन टी पिउँदै साथीहरू।
भयो तरकारी खाने भनेर झिकेको चाउचाउ यो बहिनीले खायो हेर्नु नि, यति बनाउने पऱ्यो। हाम्रो बहिनी किन के केटाकेटी जस्तो होला, कौनोले लगाएर बुढो बार लगाएर बिहिबार फर्काइदिन्छ यस्तै बानी भने केटाकेटी जस्तो बोल्छ
हत्तेरी, योभन्दा ठुलो सराप भाउजूको अरू के हुन सक्छ साथीहरू?
हेर्नु त। अनि तरकारी खाने भनेको चाउचाउ आदि त्यत्रो चाउचाउ यति बनाउने हो त, यस्तै हो केटाकेटी जस्तो। आलु छ, आलु खानु, अर्ग्यानिक खानुपर्छ भन्ने थाहा छैन। आलु छ, आलु
म अहिले राति 12 बजे सुरु गर्छु अर्ग्यानिक खाना।
आलु खानुपर्छ, आलु छ हाम्रो घरमा।
हामीले चाहिँ आगोमा पकाएको खाना खाइन्छ है साथीहरू, एकदम मिठो। यो चाहिँ अक्कबरे खुर्सानी है साथीहरू।
तम्माया काउसा दिदी, हामीले हजुरको बारीमा चोरेको हो यो भनेर नगर्नु होला।
चोरेको होइन, टिपेको। ट्याङ है है है, मासु पाको मासु भन्न भएको छैन, जहिले साग पकाइदिन्छन्। ल
बिहान मासु खाएर नि जहिले साग भन्नु भाइ हाम्रो बहिनी मासु हो कि अरू पनि हुनुहुन्छ। बिहान मासु खाएको बङ्गुरको फेरि जहिले साग भन्ने यस्तै हो हामीलाई हेप्ने।
हा
सबै सबै निकाल न।
टिप्पा सबै त नराख्ने, लिनु न यति लिनु।
आँटी खाएको होइन र? छैन, म त हालिसकेँ। यस्तो मान्छे हुन्छन् लौ केटाकेटी भन्दा नि अझै केटाकेटी जस्तो गर्ने कि भरे के हो यस्तो।
ए यही हो, आफूभन्दा घरमा सानो केटाकेटी नहुँदाखेरि केटाकेटी नै हो।
त्यत्रो एउटा प्याकेट चाउचाउ खाएर पनि
हाम्रो भाउजू खाना चाहिँ हाम्रो भाउजूले स्पेसल बनाउनुहुन्छ है। मेरो खाना बनाउने बानी चाहिँ भाउजू आएपछि बिग्रेको।
आफूले खाना पकाउनु जान्न
चुप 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 चुप, बोल्दैन यस्तो कुरा बोल्दैन नि त। कस्तो ज्ञानी मान्छे भएर त्यस्तो कुरा गर्ने चाहिँ होइन। बल्ल गर्मी भयो। हाइनेक लाने मान्छे हाम्रै भाउजू हो यस्तो गर्मीमा। पकाउने पानी तसाल्न लाउनु भएको छ भाउजूले।
खै ऊ हान्ने
धेरै भएर झिकेको थियो
होला किन यति भयो।
होला नि।
भात छैन र?
यो डोको पुसैले गराउनु भएको हो। पानी पर्यो साँझ परेको बेलामा
अब चाहिँ धिरो पकाउन सुरु। अलि हाल्नु न पिठो।
पानी आयो, भोलि पनि पानी आउँछ कि कोदो गर्न जानु त।
खै हजुर पकाएको धिरो त पेट दुख्छ के हो।
अहिले मैले फेरि झ्याङ्गैसित लगेर बाहिर हालिदिन्छु। अनि
खै त्यस्तो रिस त कहिले देखियो होइन।
आज मलाई रिस उठ्यो,
केमा रिस चाहिँ कहाँ उठ्यो? ए अँ खै खै यसो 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 ओहो, नाक पनि रिसी उठ्ने जत्रो रहेछ।
रिस उठ्यो।
के गरा हो त्यस्तो? ढिँडो पकाउने चाहिँ जहिले म हो भनेको नि, यतिमै छोडेको, यतिमै यति हो।
मैले नसकेर है।
उहाँले चाहिँ जहिल्यै बनाउने,
अहिले फेरि थोरै थोरै त मैले पनि पकाउन सक्छु बारे, धेरै धेरै पकाउन नसकेको मात्रै हो।
खै मैले खाएको छैन फेरि।
मैले ढिँडो पकाउन नसकेर बहिनीले पकाउँदै हुनुहुन्छ।
हाम्रो खाना पकाउनमा पनि सहकार्यता हुन्छ है साथीहरू।
तरकारी चाहिँ मैले पकाएको अनि ढिँडो चाहिँ बहिनीले पकाउँदै हुनुहुन्छ। मैले पनि हो थोरै थोरै त, तर मैले सकेन पकाउन।
ल फाइनली ढिँडो चाहिँ पाक्यो है साथीहरू। चाहिँ बङ्गुरको मासु, यो अक्कपटे खुर्सानी र ढिँडोसँग पिउने, मतलब ढिँडो मुसेर खाने। यो चाहिँ दुध।
एकै ठाउँ राम्रो बनाउनु।
उहाँ चाहिँ सासु बुहारीले ढिँडो गम गम खान लाउनु भएको छ। के मम्मीले चाहिँ दुध र भात खाँदै चाहिँ एउटा चुक्का मासु
तरकारी र भात,
जस्तो देख्छु, ढिँडो सकेर फेरि भाततिर साथीहरू।
तरकारी भात र ढिँडो यसरी
आमामा नि दुध र ढिँडो पकाएको भाँडामा यसरी खाँदै हुनुहुन्छ हाम्रो भाउजूले। लिएन। दिनभरिको थकानपछि हाम्रो बाबाको बस्ने स्टाइल। उहाँजीले मिठो मुखले दुध र ढिँडो खाँदै हुनुहुन्छ।
दुध र ढिँडो कति मिठो छ,
खान पाए दुध र ढिँडो खान पाए कसैलाई नमिठो हुन्छ त भने।
एकदम धेरै नै मिठो यस्तो।
पखालेर खायो भने खोलेनी खाएको भन्छन्, त्यस्तै खाँदै हुनुहुन्छ झाँगासँगै पकाएको भाँडासँग।
जस्तै मुसी र ढिँडो कसले खान्छ? हाम्रो बहिनीले खानुहुन्छ ढिँडो र दुध। भाँडा माझ्दैछौँ, पानी परिरहेको छ बाहिर चाहिँ। त्यो चाहिँ पाहुना।
लाइन धोका खोजिँदै
पर्छ।
त्यो फोहोरमा पस्यो है।
धन्यवाद। आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि हाम्रो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिन